I want to go to the book of Acts chapter 16.
म तपाईँहरूलाई प्रेरितको पुस्तक 16 अध्यायमा लान चाहन्छु।
And I would like to speak about Acts 16 of way of salvation.
अनि त्यहाँनिर प्रेरित 16 अध्यायमा चाहिँ मुक्तिको मार्ग के हो भन्ने विषयमा चर्चा गर्न चाहन्छु।
And I'm going to read few verses only.
अनि म केवल थोरै पदहरू मात्रै पढ्नेछु।
The first one is in verse 14.
पहिलो कुरा चाहिँ 13 14 पदमा छ।
And I would read it, and then our dear brother would read it. And a certain woman named Lydia, a seller of purple, of the city of Thyatira, which worshipped God, heard us, whose heart the Lord opened.
अनि लिडिया नाम भएकी बैजनी बिक्री गर्ने थियाटिरा सहरकी परमेश्वरको भक्ति गर्ने एउटी स्त्रीले सुनिरहेकी थिइन्। पावलद्वारा बोलिएका कुराहरूमा ध्यान लगाउन भनी प्रभुले उनको हृदय खोल्नुभयो।
Verse 18.
18 पद।
This is about the maid.
यो चाहिँ एउटा ठिटीको विषयमा छ, एउटा कमारी ठिटीको विषयमा छ।
And this did she many days, but Paul, being grieved, turned and said to the Spirit, I command thee in the name of Jesus Christ to come out of her. And he came out the same hour.
अनि यो कुरा त्यसले धेरै दिनसम्म गरिरही। यसकारण पावल दिक्क भएर पछिल्तिर फर्के र त्यस आत्मालाई भने, येशू ख्रीष्टको नाममा म तँलाई आज्ञा गर्छु, त्यसबाट निस्की। अनि त्यही घडी त्यो बाहिर निस्क्यो।
Verse 27.
27 पद।
And the keeper of the prison, awaking out of his sleep and seeing the prison doors open, he drew out his sword and would have killed himself, supposing that the prisoners have been fled.
अनि झ्यालखानाका हाकिमले निद्राबाट बिउजेर झ्यालखानाका ढोकाहरू खुलै देख्दा कैदीहरूलाई भागिसके भन्ने सम्झी तरवार निकालेर आफैलाई मार्न लागेका थिए।
And the last two verses, verses 30 and 31.
अनि अन्तिम दुई पदहरू चाहिँ 30 र 31 पद।
And brought them out and said, Sirs, what must I do to be saved? And they said, Believe on the Lord Jesus Christ, and thou shalt be saved and thy house.
अनि उनीहरूलाई बाहिर निकालेर भने, हजुरहरू हो, मुक्ति पाउनलाई मैले के गर्नुपर्छ? अनि उनीहरूले भने, प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस् र तपाईँले मुक्ति पाउनुहुनेछ, तपाईँले र तपाईँको परिवारले।
When we first opened the conference,
जब हामीले पहिला यो सम्मेलनलाई सुरु गऱ्यौँ,
we spoke how did this ministry start in Philippi.
अनि हामीले त्यति बेला यसरी सुरु गऱ्यौँ, यो फिलिपीमा भएको सेवा कार्य चाहिँ कसरी सुरु भयो त?
But there was a cry that brought Paul to that location.
तर त्यहाँनिर एउटा चिचार थियो, किनभने त्यहाँनिर पावल जहाँबाट चाहिँ पावललाई यस ठाउँमा ल्याइयो,
That he will come and help us.
ताकि उनी आएर चाहिँ हामीलाई मद्दत गरून्।
And I just want to tell our young children
त्यसले गर्दाखेरि म मेरा जवान भाइ बहिनीहरूलाई, जवानहरूलाई यो भन्न चाहन्छु,
that if you are still without the Lord Jesus,
यदि आजसम्म तपाईँ प्रभु येशू ख्रीष्ट रहित हुनुहुन्छ भने,
I want to assure you that your parents
अनि म यो कुरा निश्चयता दिन चाहन्छु, तपाईँका बाबुआमाहरू
and the saints of God that love you
अनि यहाँनिर तपाईँका परमेश्वरको जनहरू जसले तपाईँलाई माया गर्नुहुन्छ,
continue to cry to the Lord
अनि निरन्तर प्रभुप्रति उनीहरूले पुकारा गरिरहेका छन्, अनि ताकि हामीलाई सहायता गर्नुहोस्।
to please help us. Because the desire of parents
किनभने बाबुआमाहरूको चाहना चाहिँ
is not only to let you spend 2 days in this conference
अनि उनीहरूको चाहिँ त्यो मात्रै चाहना होइन कि यो कन्फरेन्समा केवल 2 दिन मात्रै बिताउने होइन,
so that you will sit bored and trying to find something to do.
ताकि तिमीहरू एकदम दिक्क भएर बसिरहने, एकदम बोरिङ भएर बसिरहने, केही गर्न खोज्न मात्र होइन,
But every desire of their heart
ताकि तिनीहरूको हृदयको हरेक चाहना चाहिँ
is that you will get to know the Lord Jesus as your personal Savior.
ताकि तिमीहरू हरेकले प्रभु येशू ख्रीष्टलाई चाहिँ आफ्नो व्यक्तिगत मुक्तिदाता भनेर चिन्न सक भन्ने हो।
So that's why a night like tonight
अनि आज रात्रि जस्तै यस रातमा
might decide the destiny of your soul.
त्यसले गर्दा म आजको यो रातले चाहिँ तपाईँ कहाँ बिताउनुहुन्छ अनन्त त्यसले चाहिँ निधो गर्दछ।
Whether you are prepared to get help from God
अनि तपाईँ यदि परमेश्वरबाट सहायता पाउनको निम्ति तयार हुनुहुन्छ
or you would reject the help of God that He provided to mankind.
अनि मानवहरूलाई परमेश्वरले जुन सहायता उपलब्ध गराउनु भएको छ त्यसलाई तपाईँले तिरस्कार गर्नुहुन्छ।
And that's why I read about these three individuals that the Spirit of God record to us.
त्यसले गर्दा यी तीनजना मानिसहरूको विषयमा जो परमेश्वरको आत्माले हाम्रा निम्ति यहाँनिर लेख्नु भएको छ,
That in the first story,
ताकि पहिलो कथामा चाहिँ
Paul went to the river.
किनभने पावल चाहिँ त्यति बेला चाहिँ खोलामा गएका थिए।
And I want to bring a type of the Lord Jesus.
अनि त्यति बेला चाहिँ म तपाईँहरूलाई प्रभु येशूको एउटा नक्सा ल्याउन चाहन्छु।
When you and I,
जब तपाईँ र म
being born in sin,
जब हामी पापमा जन्मिएर
that we all sinned and came short of the glory of God,
ताकि हामी सबैले पाप गरेर परमेश्वरको महिमा रहित भएका छौँ।
when the Bible says the wages of sin is death,
जब बाइबलले भन्दछ पापको ज्याला चाहिँ मृत्यु हो,
that it is appointed for man once to die and afterwards is the judgment.
ताकि मान्छेको निम्ति एकचोटि मृत्यु छ अनि त्यस पछाडि इन्साफ नियुक्त छ।
Such a horrible picture,
त्यो चाहिँ एकदम डरलाग्दो नक्सा हो,
because man loved sin rather than loving God.
किनभने मान्छेले चाहिँ पापलाई परमेश्वरलाई प्रेम गर्नुभन्दा पापलाई धेरै माया गर्यो।
When we were dead in trespasses and sins,
जब हामी पाप र अधर्ममा मरेका थियौँ
Christ came down to us.
अनि हामीलाई ख्रीष्टले आएर भेटाउनु भयो।
He came to my own circumstance.
उहाँ मेरो आफ्नै परिस्थितिमा आउनुभयो
That where you and I were, He came from the highest glory.
अनि माथि स्वर्ग, उच्च स्वर्गको महिमा महामहिमाबाट उहाँ आएर हामी जहाँ थियौँ त्यहाँ आउनुभयो।
And He came from the highest glory to save your soul.
तपाईँको प्राणलाई बचाउनको निम्ति उहाँको उच्च महामहिमाबाट आउनुभयो।
We might be like Lydia.
हामी लिडिया जस्तो हुन सक्दछौँ,
Some of us like trade,
अनि जसले चाहिँ किनभने व्यापार गर्न चाहन्छौँ,
like business, like money,
अनि अब व्यापार गरेर चाहिँ पैसा कमाउन चाहन्छौँ, विशेष गरी जवान मान्छेहरूको जवान हृदय चाहिँ,
especially a young heart. We are living in a society that make it sound,
किनभने हामी यस्तो समाजमा बसिरहेको छौँ जसले यस्तो देखा पर्दछ, यस्तो सुनिन्दछ।
make money and have everything in life
अनि जीवनमा सबै पैसा बनाउनुहोस्, अन्त जीवनमा जे जे छ तपाईँले भोग्नुहोस्, उपभोग गर्नुहोस्।
that will satisfy your soul.
त्यसले चाहिँ तपाईँको प्राणलाई तृप्त दिँदछ।
It is a lie of the enemy.
त्यो चाहिँ एउटा शत्रुको एउटा झुट कुरा हो, त्यो चाहिँ दुष्ट आत्माको एउटा झुट कुरा हो।
It is a lie of the devil. Solomon said in his writings
सुलेमानले आफ्नो लेखमा भनेका छन्,
that all the rivers go to the sea
किनभने ती सबै नदीहरू एउटा समुद्रमा जाँदछन्,
and the sea is not yet full.
समुद्रमा अझै पनि त्यो फेरि फेरि भरिँदैन।
You can have everything you desire in this world,
तपाईँले यस संसारमा चाहेका हरेक कुराहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ,
and you might be a good business person.
अनि तपाईँ एउटा राम्रो व्यापारी हुन सक्नुहुन्छ,
And my dear son, my dear daughter,
अनि तपाईँको आफ्नो हुनसक्छ, चाहे त्यो छोरा, तपाईँको छोरा अथवा तपाईँको छोरी,
you will find out very quickly
तपाईँले चाँडै नै त्यो भेटाउनुहुन्छ।
that all the material in this world
यस संसारमा भएको सबै भौतिक कुराहरू
will give you no satisfaction whatsoever.
जस्तो सुकै भए तापनि ती कुनै कुराहरू तपाईँलाई सन्तुष्ट दिँदैन,
Man always desires for something more.
किनभने मान्छेले जहिले पनि अझ धेरै धेरै चाहन्छ।
And the message from God, there is one thing that will satisfy you.
अनि तर परमेश्वरबाट एउटा सन्देश छ, एउटा कुरा जसले तपाईँलाई सन्तुष्ट तुल्याउँछ,
And that is none other but Christ Jesus.
अनि त्यो चाहिँ ख्रीष्ट येशू बाहेक अरू कुनै कुरा होइन।
Because life is not all about earth.
किनभने संसार चाहिँ यस पृथ्वी मात्र सीमित छैन।
The Apostle Paul said we came with nothing and we leave with nothing.
किनभने प्रेरित पावलले भन्न सके हामीले केही नलिई आयौँ, अब फेरि हामी केही नलिकन जान्छौँ।
But the gospel is to secure your soul, not for earth,
तर सुसमाचार चाहिँ तपाईँको प्राण यो संसारको लागि जोगाउने होइन,
but to secure your soul for eternity.
तर तपाईँको प्राण चाहिँ अनन्तको निम्ति जोगाउनलाई हो।
No wonder that the Lord Jesus had proclaimed the following.
किनभने अचम्म छैन प्रभु येशूले यो कुराहरू भन्नुभयो,
For God so loved the world
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो
that he sent his only begotten Son.
कि ताकि उहाँले आफ्नो एउटै मात्र पुत्र पठाउनु भयो।
And the reason he sent him, because he loves you.
किनभने उहाँले किन पठाउनु भयो भन्दा चाहिँ तपाईँलाई उहाँले माया गर्नुहुन्छ।
And God not willing that any should perish,
अनि परमेश्वरले कोही मान्छे पनि नष्ट भएको चाहनुहुन्न,
But if your decision tonight, after you hear the gospel for a second evening,
अनि तपाईँले यो दोस्रो साँझमा चाहिँ तपाईँले जुन सुसमाचार सुनेर तपाईँको निर्णय चाहिँ,
that I want to continue in sin,
अनि तपाईँले चाहिँ यो भन्नुहुन्छ म पापमा निरन्तर बढिरहनेछु,
or I'm going to postpone such a decision to say yes to Christ to a later date,
अथवा तपाईँले त्यो निर्णयलाई चाहिँ तपाईँले पछाडि सारा म्याद सारा त्यो पछाडिमा चाहिँ म ख्रिस्टको निम्ति हो म तपाईँलाई पछ्याउँछु भनेर तपाईँले निर्णय राख्नुभयो भने
the time will come when the door is shut.
अनि समय आउनेछ जति बेला ढोका बन्द हुन्छ।
And you know what's going to happen to everyone that perishes.
अनि तपाईँलाई थाहा छ त्यो हरेक मान्छे जो जो नष्ट हुन्छन् त्यो कुरा अवश्य पनि घट्छ।
It is a story in the New Testament
त्यो चाहिँ एउटा कथा छ नयाँ नियममा,
that you young man, young daughter,
ताकि तपाईँ जवान भाइ, जवान पुरुष अथवा जवान स्त्री,
I decided not, Christ is not for me.
अनि तपाईँले भन्नुहुन्छ ख्रिस्ट मेरो लागि होइन भनेर तपाईँले निर्णय गर्नुहुन्छ।
And no guarantee in life, perhaps God might call you tonight.
अनि अब जीवनको कुनै पनि ठेकान छैन, त्यसले गर्दा परमेश्वरले तपाईँलाई आज रात बोलाउन सक्नुहुन्छ।
You would look from a place of a lake of fire,
तपाईँले आफ्नो ठाउँ जुन ठाउँमा त्यो जलिरहेको आगोबाट तपाईँले हेर्न सक्नुहुन्छ।
and God would allow you to look upward
अनि परमेश्वरले तपाईँलाई माथि हेर्न तपाईँले उहाँले बनाउनुहुन्छ।
and to see your mother and father and sister and brother,
अनि तपाईँले तपाईँको बाबु आमा छोरा छोरी, बाबु आमा दिदी भाइ दाजु बहिनी तपाईँले देख्नुहुन्छ।
your uncle, your aunt, your grandfather, your grandmother,
तपाईँको काका काकी, तपाईँको बाजे बज्यू पनि तपाईँले देख्नुहुन्छ त्यति बेला,
that have known Christ Jesus as your personal Savior,
जसले चाहिँ उनीहरूको आफ्नो जीवनमा चाहिँ ख्रिस्ट येशूलाई चाहिँ व्यक्तिगत मुक्तिदाता भनेर लिनुहुन्छ।
in a place of a blessing and joy,
अनि त्यो स्थानमा जहाँनिर चाहिँ सधैँ आनन्द छ, सधैँ आशिषै आशिष छ।
while you are tormented forever. अनि तर तपाईँ चाहिँ आफ्नो दुःखमा सदाको निम्ति तडपिरहनु भएको छ। It's a serious decision for you to make tonight.
अनि आजको रात तपाईँले गर्नुपर्ने निर्णय अति महत्त्वपूर्ण गम्भीर निर्णय छ।
When the Lord Jesus came to our own circumstances,
जब प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो आफ्नै परिस्थितिमा आउनुभयो,
He could say that the Son of Man come
उहाँले यसो भन्नुभयो कि मानिसको पुत्र आए
to seek and to save that which is lost. अनि तिनीहरूलाई खोज्न र भेटाउन जो हराएका थिए, His heart of love is way available for you.
अनि त्यो उहाँको प्रेमको हृदय चाहिँ तपाईँको निम्ति उपलब्ध छ।
His mercy is extended to you.
उहाँको कृपा चाहिँ तपाईँसम्म लम्बिँदछ,
And because He loves you,
किनभने उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ।
He wants to do the same thing that was done to this woman.
अनि यस घडी जुन घटेको छ त्यो कुरा चाहिँ, त्यही कुरा चाहिँ तपाईँलाई उहाँले गर्न चाहनुहुन्छ।
He wants to open your heart.
उहाँले तपाईँको हृदय खोलेको चाहनुहुन्छ।
Solomon had declared in his writing,
सुलेमानले आफ्नो लेखाइमा यसो घोषणा गरेका छन्।
my son, give me your heart.
उनले भनेका छन्, मेरो छोरा, मेरो छोरा, तिम्रो हृदय मलाई देऊ।
And God is still repeating in 2024,
अनि परमेश्वरले आज पनि 2024 वर्ष त्यही कुरा दोहोऱ्याइरहनु भएको छ।
my son, my daughter, give me your heart.
मेरो छोरा, मेरो छोरी, मलाई तिम्रो हृदय देऊ।
That heart that the Bible records of it,
अनि त्यो लेखावट त्यो जुन हृदय छ,
wicked and desperate, deceitful and desperately wicked,
अनि त्यो हृदय जुन छली छ एकदम बिल्कुल भ्रष्ट हृदय छ।
God is prepared to change it and place Christ Jesus in your own heart.
अनि तर परमेश्वरले त्यो हृदयलाई परिवर्तन गरेर चाहिँ ख्रिस्ट येशूको माथि भएको विश्वास तपाईँले उहाँले राख्न चाहनुहुन्छ।
But the choice is yours for tonight.
तर रोजाइ चाहिँ आज तपाईँको हो।
Lord Jesus, into my heart.
प्रभु येशू मेरो हृदयमा,
Come into my heart, Lord Jesus.
प्रभु येशू मेरो हृदयमा आउनुहोस्।
And when any person, old or young alike,
अनि जब जब कोही वृद्ध अथवा जवान मानिसले, चाहे पुरुष होस् अथवा स्त्री होस्, एउटा छोरा होस् अथवा छोरी होस्,
man or a woman, boy or a girl, are prepared tonight to say yes to Christ,
के त्यति बेला आज यो रात चाहिँ तयार हुनुहुन्छ, आज म यो कुरा ग्रहण गर्न चाहन्छु।
you can rest assured you will be saved.
अनि तपाईँले पक्का हुनुहोस् तपाईँको मुक्ति हुनेछ,
Because the promise of the Lord Jesus,
किनभने प्रभु येशूको यो प्रतिज्ञा छ,
he that cometh to me,
जो जो म कहाँ आउँदछन्
I will no wise cast out.
तिनीहरूलाई म अफाल्ने छैन।
I just want to draw before you
तपाईँको बिचमा यो कुरा ल्याउन चाहन्छु,
how much Christ loved you,
ख्रीष्टले तपाईँलाई कति माया गर्नुहुन्छ,
that he went all the way to a cross.
किनभने उहाँ चाहिँ क्रुससम्मै उहाँ जानुभयो।
He carried that cross all the way to a hill called Golgotha.
अनि उहाँले त्यो डाँडामा लानुभयो, त्यो क्रुस बोकेर त्यो डाँडामा लानुभयो, त्यो गोलगोथा भन्ने डाँडामा।
The measure of his love that he endured all the pain and the agony.
अनि उहाँको प्रेमको परिणाम चाहिँ यो छ, उहाँले ती सबै दुःखहरू, कष्टहरू, उहाँले त्यो वेदनाहरू उहाँले सहनुभयो।
He loved you so much because he was prepared to pay for the penalty of your sins. अनि त उहाँले यति धेरै तपाईँलाई माया गर्नुभयो, किनभने त्यो पापको ज्याला उहाँ तिर्न उहाँ तयार हुनुहुन्थ्यो। Every time I think, how did Christ pay for my sins?
प्रत्येक समय जब म सोध्दछु, म ख्रिस्टले मेरो निम्ति पापको ज्याला कसरी तिर्नुभयो,
I imagine it in such a way
म त्यति बेला यस्तो प्रकारले सोध्दछु।
that the Lord Jesus is speaking to God
अनि त्यति बेला चाहिँ प्रभु येशू चाहिँ परमेश्वरसँग यसरी बात गरिरहनु भएको छ।
and he is telling him, what is the debt of John Ajami?
अनि त्यति बेला भन्नुहुन्छ, जन अजामीले चाहिँ कति ऋण लागेको छ उसलाई।
And I want you to put your name, my dear child,
अनि म त्यसले गर्दाखेरि म तपाईँको नाम त्यहाँनिर लाउन चाहन्छु, मेरा प्रिय बालक।
to ask the Lord Jesus, how much did you pay for me on the cross?
अनि त्यति बेला तपाईँले प्रभु येशूलाई सोध्नुहोस्, तपाईँले मेरो लागि कति तिर्नुभयो क्रुसमा।
That just think of all the sins that we commit every day.
अनि प्रत्येक दिन तपाईँले गरेका सबै पापहरू तपाईँले सम्झिनुहोस्।
The sins I committed in the past, जति पापहरू मैले विगतमा गरेँ, the sins that I practice presently,
अनि वर्तमानमा चाहिँ जति पापहरू म अभ्यास गरिरहेको छु,
and whatever is ahead of me,
अनि जे जे कुराहरू मेरो अगाडि छन्,
Christ was prepared because he loved you
किनभने ख्रिस्टले प्रेम गर्नुभएकोले गर्दा उहाँ त्यसको निम्ति तयार हुनुहुन्थ्यो।
to pay for every sin you have committed.
तपाईँले गर्नुभएको हरेक पापको दाम तिर्न उहाँ तयार हुनुहुन्थ्यो।
And he is still echoing even tonight,
अनि आज पनि तपाईँले त्यो उहाँले घरिघरि दोहोऱ्याइरहनु भएको छ,
come unto me and I will give you rest.
म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु।
The apostle, when he was preaching the gospel in Acts chapter 4,
अनि प्रेरितहरू जब त्यो प्रेरितहरू चाहिँ जति बेला प्रेरित 4 अध्यायमा उनले सुसमाचार सुनाइरहेका थिए,
he can declare there is no other name under heaven given amongst men
अनि त्यहाँ उनले यसरी भन्न सके, स्वर्गमुनि मानिसहरूमा अरू कुनै नामहरू दिएको छैन
whereby we must be saved,
जसद्वारा हामीले मुक्ति पाउँछौँ।
save the name of the Lord Jesus Christ.
अनि त्यो प्रभु येशू ख्रीष्टको नाम बाहेक अरू कुनै नाम छैन।
Probably Lydia was so much occupied with her trade,
हुन सक्दछ लिडिया चाहिँ उनको सबै व्यापारद्वारा भरिएको हुन सक्दछन्,
but there was a sense of fear in her own soul.
तर उनको आफ्नै प्राणमा चाहिँ एउटा डर थियो।
There was a sense of interest in God himself.
अनि त्यहाँनिर चाहिँ परमेश्वरको विषयमा चाहिँ उनको हृदयमा केही कुराको चासो थियो।
And I trust for you the same, that you have a sense of interest toward God.
अनि म आज यो भरोसा गर्दछु, तपाईँको दिलमा पनि त्यस्तै खालको चासो छ तपाईँको परमेश्वरतर्फ,
Because God is prepared to open your heart
किनभने परमेश्वर तपाईँको हृदयलाई खोल्नको निम्ति तयार हुनुहुन्छ।
and to let you see shining forth the love of God.
अनि त्यति बेला तपाईँलाई यो परमेश्वरको प्रेम चाहिँ कस्तो छ भन्ने कुरा उहाँले बिल्कुल रूपमा देखाइदिनु हुनेछ।
So he came to Lydia.
त्यसले गर्दा चाहिँ उहाँ लिडिया कहाँ आउनुभयो,
He found Lydia.
उहाँले लिडियालाई भेट्नुभयो,
And he opened the heart of Lydia.
अनि लिडियाको हृदय उहाँले खोलिदिनु भयो।
And Christ is still doing the same thing in 2024.
अनि ख्रिस्टले आज पनि त्यही कुरा चाहिँ 2024 सालमा गरिरहनु भएको छ।
You put your name there.
तपाईँले आफ्नो नाम त्यहाँ राख्नुहोस्,
He came to you.
उहाँ तपाईँको आउनुभयो, उहाँ तपाईँको लागि मर्नुभयो,
He died for you. But he also was raised for you. अनि तपाईँको लागि फेरि उहाँ बौरी पनि उठ्नुभयो। The scripture says that he was raised for our justification.
अनि शास्त्रले भन्दछ हाम्रो धर्मीकरणको निम्ति उहाँ बौरी उठ्नुभयो,
That God has raised him from amongst the dead.
ताकि परमेश्वरले उहाँका सारा मृत्युहरूबाट उहाँलाई बौरी उठाउनुभयो।
You know, when the Bible says that God raised him from the dead, what does it mean?
अनि तपाईँले जान्नुहुन्छ परमेश्वरले जब मृत्युहरूबाट बौरी उठाउनु भयो त्यसको अर्थ के हो?
That God has accepted the work of the Lord Jesus Christ.
ताकि परमेश्वरले प्रभु येशू ख्रीष्टले जुन काम गर्नुभयो त्यसलाई उहाँले स्वीकार्नुभयो।
Whatever sins he took from you,
जे जे पापहरू तपाईँबाट उहाँले लैजानुभयो,
God has accepted the payment for your sins.
अनि तपाईँको पापको निम्ति परमेश्वरले ती सबै दाम लिनुभयो।
Therefore, God has raised him from amongst the dead,
त्यसले गर्दा नि परमेश्वरले सारा मृत्युहरूबाट उहाँलाई बौरी उठाउनु भयो।
so that you can place your faith in a living Savior,
त्यसले गर्दा चाहिँ ताकि तपाईँले जिउँदो मुक्तिदातामा तपाईँले आफ्नो विश्वास राख्न सक्नुहोस्।
not a dead person that was just buried in the ground,
त्यो मृतक मानिस जो चाहिँ एउटा त्यो तल दफन गरिएको थियो,
like many other religions.
जसो अब धेरै अरू धर्मकर्ममा हुँदछन्,
But there is a Savior that conquered death.
तर एउटा त्यहाँ मुक्तिदाता हुनुहुन्छ जसले मृत्युमाथि विजय प्राप्त गर्नुभएको छ।
And he's prepared to save your soul even tonight.
अनि आजको रात तपाईँको प्राणलाई जोगाउने निम्ति उहाँ तयार हुनुहुन्छ।
Wonderful to see that she brought the household.
अचम्म कुरा हो, किनभने उनले सारा आफ्नो घरानालाई पनि ल्याइन्।
And that's why, my little child, your parents brought you along.
त्यसले गर्दाखेरि मेरो प्रिय बालकहरू, तिम्रा बाबुआमाहरूले त त्यहाँनिर ल्याएका छन्,
Because they like and they pray that you will be saved.
ताकि उनीहरू यो चाहना छ कि तपाईँहरू मुक्ति पाउनु भनेर।
The second example that we read about
अनि दोस्रो उदाहरण हामीले पढेको कुरा चाहिँ,
is a different situation.
अनि त्यो चाहिँ भिन्नै परिस्थिति छ।
They were on their way to prayer,
तिनीहरू चाहिँ प्रार्थनामा जाँदै थिए,
and they recognized one thing in their way to prayer,
अनि प्रार्थनाको जाने बाटोमा उनीहरूले एउटा कुरा याद गरे
that Satan,
कि शैतानले,
it is recorded of him, the enemy of our souls.
अनि किनभने उसको विषयमा यसो भनेको छ, हाम्रो प्राणको शत्रु।
I want you to be acquainted with this reality,
यो वास्तविकतामा तपाईँ चिर परिचित भएको म चाहन्छु।
that Satan, with all the things he offers you day in and day out,
शैतानले उनले दिनै पछि चाहिँ यो कुरा तपाईँलाई दिँदा पस्किन्दछ,
he hates your soul to death.
उसले तपाईँको प्राणलाई मृत्युसम्म नै घृणा गर्दछ।
He doesn't have the love of God toward you.
तपाईँप्रति उसको परमेश्वरको प्रेम नै छैन।
But he is prepared to offer everything and anything that will hinder you from coming to Christ Jesus.
अनि ख्रीष्ट कहाँ आउनको निम्ति उसँग सबै कुराहरू, बाधा दिने सबै कुराहरू छन्, बिल्कुल सबै कुराहरू उसँग छन्।
Even he was prepared
ऊ यहाँसम्म यसरी तयार भएको थियो,
to provide a false gospel
अनि उसले झुटा सुसमाचार उपलब्ध गराउन पनि तयार थियो,
so that men will be confused.
ताकि मान्छेहरू अन्यलमा पर्न सक्दछन्।
But the scripture declares one thing,
तर पवित्र शास्त्रले एउटा कुरा घोषणा गर्दछ,
that the good news we're trying to bring before you tonight,
जुन सुसमाचार आज तपाईँहरूको बिचमा हामी ल्याइरहेका छौँ,
it is the good news concerning his son. अनि त्यो चाहिँ सुसमाचार उहाँको पुत्रसँग सम्बन्धित छ। It is the good news of peace. अनि त्यो चाहिँ शान्तिको सुसमाचार हो, It is the good news of the grace of God.
अनि त्यो परमेश्वरको अनुग्रहको सुसमाचार हो
That the gospel of the Lord Jesus
कि प्रभु येशू ख्रीष्टको सुसमाचार चाहिँ
has the power to liberate your soul from the bondage of the enemy.
अनि त्यो शत्रुको बन्धनबाट छुटकारा गर्ने सामर्थ्य छ त्यसमा।
This was a little girl, a young girl,
यो चाहिँ एउटा जवान ठेटी थिए,
that was possessed by an evil spirit.
अनि यो चाहिँ दुष्ट आत्माद्वारा भरिएको थिए।
And perhaps you're not possessed with an evil spirit in the present time.
अहिले वर्तमान समय हुन त तपाईँ त्यो दुष्ट आत्माद्वारा तपाईँ भरिनु भएको छैन होला,
But Satan was successful in occupying you with many other things.
तर शैतानले चाहिँ तपाईँलाई अरू धेरै कुराद्वारा भर्न चाहँदछ।
Maybe all your mind is about games. About games. Maybe you are thinking about games.
हुन सक्दछ तपाईँ एकदम सबै खेलकुदद्वारा तपाईँ भरिनु भएको हुनसक्दछ,
Maybe all what you care about is sports.
अनि तपाईँले बिल्कुल सबै खेलकुदद्वारा मात्रै तपाईँको ध्यानै त्यसमा छ।
And you love all the technology that is available in our hands.
अनि हाम्रो हातमा भएका सबै विज्ञान प्रविधिका कुराहरू तपाईँ सबै त्यसको उपलब्ध गर्न तपाईँ उपभोग गर्न चाहनुहुन्छ।
And believe it or not,
अनि विश्वास गर्नुहोस् अथवा नगर्नुहोस्,
Satan might occupy you more and more in them
अनि शैतानले तपाईँलाई अझ धेरैभन्दा धेरै कुराहरूद्वारा ती कुराहरूमा तपाईँले भरिएको चाहन्छ, शैतानले चाहन्छ।
than for you to come to the saving knowledge of the Lord Jesus.
प्रभु येशू ख्रीष्टको बचाउने ज्ञानमा आउन बाधा तुल्याउनको निम्ति।
But I want to give you good news
तर तपाईँलाई म एउटा सुसमाचार दिन चाहन्छु,
that the power of God is able to deliver you.
तर परमेश्वरको सामर्थ्य तपाईँलाई छुटकारा दिन सामर्थ्य छ।
The Lord Jesus, when he spoke of himself, that the Spirit of God has anointed me
जसरी प्रभु येशूले भन्नुभयो, परमेश्वरको आत्माले मलाई अभिषिक्त गर्नुभएको छ
to preach the gospel to the poor.
सुसमाचार चाहिँ गरिबहरूलाई सुनाउनको निम्ति।
And one of these wonderful features that Christ can do
अनि ख्रीष्टले गर्नुपर्ने एउटा तीमध्येमा एउटा गुण चाहिँ के हो भने,
is to set the captive free.
अनि कैदीहरूलाई छुटकारा दिनु हो।
Maybe you've been in the hands of the enemy for such a long time,
हुनसक्दछ तपाईँ शत्रुको हातमा धेरै समय, धेरै लामो समयसम्म हुनसक्दछ।
and you do not consider the destiny of your soul.
तपाईँले आफ्नो प्राण चाहिँ कहाँ बित्ने, गन्तव्य चाहिँ कहाँ हो भन्ने विषयमा तपाईँले निर्णय गर्नुभएको छैन होला।
Tonight is the night.
अनि आज रात नै त्यो रात हो।
If the Son shall set you free,
यदि पुत्रले तिमीलाई छुटकारा स्वतन्त्र दिन सक्छ भने
you shall be free indeed.
तपाईँ साँच्चै नै स्वतन्त्र हुनुहुनेछ।
Nobody can deliver from bondage.
कोही मान्छेले पनि बन्धनबाट छुटकारा दिन सक्दैन।
Nobody can deliver me from sin.
पापबाट मलाई कसैले पनि छुटकारा दिन सक्दैन,
except one blessed person by the name of the Lord Jesus Christ.
अनि केवल त्यो चाहिँ केवल धन्यको व्यक्ति हुनुहुन्छ, त्यो नाम चाहिँ प्रभु येशू ख्रीष्टको नाम हो।
Satan occupied her with saying things that might sound good.
शैतानले त्यो ठिटीलाई चाहिँ ती सुन्दाखेरि राम्रै लाग्ने कुराहरूद्वारा उसले भरेको थियो।
She was drawing attention to men.
उनले चाहिँ मान्छेहरूलाई मान्छेप्रति ध्यान आकर्षण गरिरहेकी थिइन्।
She was drawing attention to God in general.
अनि वास्तवमा सर्वसाधारण रूपमा चाहिँ परमेश्वरमा उनले चाहिँ ध्यान आकर्षण गरिरहेकी थिइन्।
And if I talked about God only,
यदि मैले अब परमेश्वर मात्रै विषयमा, परमेश्वरको विषयमा मात्रै मैले चर्चा गरेँ भने
I will have a unity amongst all religions.
अनि त्यसो गर्दा चाहिँ म सारा धर्मकर्ममा चाहिँ एकता बनाउन सक्दछु।
But God will make always sure
तर परमेश्वरले जहिले पनि यो कुरा पक्का गर्न सक्नुहुन्छ,
that the gospel of God is concerning the Lord Jesus.
तर परमेश्वरको सुसमाचार चाहिँ उहाँको पुत्र प्रभु येशू ख्रीष्टसँग सम्बन्धित छ।
And if you want to be delivered tonight,
अनि आज तपाईँ यो रात तपाईँ छुटकारा चाहनुहुन्छ भने,
and if you want to gain heaven,
अनि तपाईँ यदि स्वर्ग प्राप्त गर्न चाहनुहुन्छ भने,
and if you are a little child, you want to be where your parents will end up,
अनि तपाईँ पनि एउटा सानो अहिले आज सानो बालक भएर तपाईँको बाबुआमाहरू जहाँनिर अन्त हुनुहुन्छ त्यहाँ अन्त हुन चाहनुहुन्छ भने,
there's only one way and one way alone.
अनि त्यहाँनिर चाहिँ केवल एउटै मात्र बाटो छ, एउटै मात्र मार्ग छ, ख्रीष्ट येशू।
Christ Jesus. I am the way.
म मार्ग हुँ।
What are you looking for? Life? I am the life. अनि तपाईँ के हेर्दै हुनुहुन्छ? के जीवन हेर्दै हुनुहुन्छ? म जीवन हुँ। What are you looking for?
तपाईँ के हेर्दै हुनुहुन्छ?
That He will be for you.
अनि त्यो चाहिँ उहाँ तपाईँको निम्ति हुनुहुनेछ।
So the second story is that the power of God is able to deliver
अनि दोस्रो कथाले चाहिँ के गर्छ भने परमेश्वरको सामर्थ्य चाहिँ छुटकारा दिन सक्दछ।
and to liberate you from the hands of the enemy
अनि शत्रुको हातबाट तपाईँलाई बिल्कुल छुटकारा आजाद गराउन सक्दछ।
and to secure you for heaven.
अनि तपाईँको निम्ति स्वर्गमा सुरक्षित बनाउन सक्दछ।
But the third story,
अनि दोस्रो कथा चाहिँ
it is about a man
अनि त्यो चाहिँ एउटा मान्छेको विषयमा छ।
that he became so desperate.
अनि त्यो चाहिँ यति विडम्बनाको भयो कि
And I wonder if I can raise the question even tonight.
अनि म छक्क पर्दछु यदि मैले आज यो प्रश्न गरेँ भने
How many of you,
यहाँ हुने मध्येमा कतिजना हुनुहुन्छ,
or did you ever meet individuals
अथवा तपाईँले कोही मान्छेलाई यसरी भेट्नु भएको छ
that gave up on life?
जसले जीवनमा आफूले बिल्कुल उनीहरू हताश निराश भएका छन्,
And they probably had everything that they want in this world.
अनि उनीहरूसँग हुन सक्दछ, सायद उनीहरूसँग संसारमा भएका सबै कुराहरू उनीहरूसँग हुन सक्दछ।
I was reading an article many years ago
धेरै वर्ष अगाडि एउटा लेख मैले पढिरहेको थिएँ,
that the most people that give up on life
प्रायः जसो मान्छे जतिजना मान्छेले आफ्नो जीवनमा हरेस खाएका छन्
are individuals that had everything in this world.
तिनीहरू चाहिँ ती व्यक्तिहरू हुन् जसले यस संसारमा भएका सबै कुराहरू उनीहरूसँग थियो।
Money,
उनीहरूसँग पैसा थियो, उनीहरूसँग धन सम्पत्ति थियो, उनीहरूसँग महिमा थियो, उनीहरूसँग सामर्थ्य थियो।
riches, glory, power, and yet they wanted to disappear from this world.
अनि तरै पनि उनीहरू चाहिँ यस संसारबाट हराउन चाहे।
It is a sad thing what the enemy will do to a man's soul.
अनि यो चाहिँ दुःखलाग्दो कुरा हो कि हाम्रो शत्रुले चाहिँ मान्छेको प्राणको निम्ति यस्तै गर्दछ।
To reach a point in his life, I don't want to live anymore.
अनि त्यो बिन्दुमा पुगेको चाहन्छ कि म अब जिउन चाहन्न।
But I want to tell you, my dear friend,
तर मेरा प्रिय मित्रहरू, म तपाईँलाई यो भन्न चाहन्छु,
there is one that the Bible said in him was life,
अनि किनभने बाइबलले त्यहाँ एकजना हुनुहुन्छ जसले बाइबलले भन्दछ उहाँमा जीवन थियो,
can grant you even tonight eternal life.
अनि उहाँले नि आजको रात तपाईँलाई अनन्त जीवन दिन सक्नुहुन्छ।
We have said earlier that the wages of sin is death.
हामीले अगाडि नै भनिहाल्यौँ कि पापको ज्याला चाहिँ मृत्यु हो,
But I want to introduce you to the gift of God.
तर म तपाईँलाई परमेश्वरको वरदानको विषयमा परिचित गर्न चाहन्छु।
It is life eternal.
अनि त्यो चाहिँ अनन्त जीवन हो।
When this man gave up hope,
अनि जब यो मान्छेले आफ्नो सारा आशालाई उसले निराशा, उसले हरेस खायो,
I can never live anymore because they're going to kill me.
अनि उसले भन्यो कि म अब बाँच्ने, म जिउने छैन, किनभने तिनीहरूले मलाई मार्नेछन्।
It is in that moment of desperation,
अनि त्यति बेला चाहिँ त्यो घडीमा, त्यो दुःखद घडीमा चाहिँ उनले
Paul comes on his behalf.
अनि पावल चाहिँ उसको तर्फमा आएछन्।
And maybe you are giving up on life
हुनसक्दछ तपाईँले आफ्नो जीवनमा हरेस खानुभएको होला, जस्तो सुकै कारणले भए तापनि,
for whatsoever reason. Don't give up. There is hope.
त्यहाँनिर आशा छ भन्ने कुरामा तपाईँ निराश नहुनुहोस्।
The Apostle Paul gave this man the greatest hope in life.
अनि जीवनमा प्रेरित पावलले यो मान्छेलाई जीवनमा हुने सबैभन्दा उच्च आशा दिएका छन्।
And what this man have seen and observed raised the question for him.
अनि जुन यो मान्छेले जे कुरा देख्यो अनि जे कुरालाई मूल्याङ्कन गर्यो त्यसले चाहिँ उसको जीवनमा एउटा प्रश्न खडा गर्यो।
Have you ever think,
तपाईँले कहिले सोच्नु भएको छ
how come this man knew to ask this question?
अनि यो मान्छेले कसरी यो प्रश्न गर्ने भयो त?
His question was the most important question in the present time we are living.
अनि त्यो मान्छेले सोधेको प्रश्न चाहिँ अहिले पनि वर्तमान समयमा हामी जिइरहेका छौँ त्यो महत्त्वपूर्ण प्रश्न हो।
What must I do to be saved?
मैले बाँच्नको निम्ति के गर्नुपर्छ?
Where did he hear about salvation?
अब मुक्तिको विषयमा उसले कहाँ सुन्यो त?
I have no doubt in my whole heart
म मेरो हृदय, सारा हृदयमा कुनै पनि शङ्का छैन।
that when this man Paul was in jail,
जब यो मान्छे पावल चाहिँ जेलखानामा थिए,
yes, he was praying and singing and praising,
अनि हुन त यो मान्छे प्रार्थना गरेको थियो, भजन गाइरहेको थियो, प्रशंसा गरिरहेको थिए,
but he was also declaring the salvation in Christ Jesus.
तर यो मान्छे चाहिँ ख्रीष्ट येशूमा भएको मुक्तिलाई पनि प्रचार गरिरहेका थिए।
And you have been growing in the meeting maybe.
अब हुनसक्छ तपाईँ यस्तो जमघटमा तपाईँ हुर्किनु भएको होला,
And your whole life, your parents or your whoever, your grandparents are telling you Bible verses.
अनि तपाईँलाई बाइबल भर्समा तपाईँको बाबुआमाहरू अथवा हजुरबा हजुरआमाहरू जे जे भन्नुभएको छ,
And up to now, it means nothing to you.
अनि अहिलेसम्म चाहिँ तपाईँलाई त्यो केही पनि होइन भने तपाईँलाई लागिरहेको छ।
Maybe you are thinking, I'm going to go to heaven on the account of my parents.
अनि तपाईँलाई हुनसक्दछ तपाईँले सोचिरहनु भएको होला मेरो बाबुआमाको कारणले गर्दा म स्वर्ग जान सक्दछु,
Oh, I'll tell you, many parents will wish that.
म त यो भन्न सक्दछु, हरेक बाबुआमाहरूले त्यो चाहन्छन्।
But I cannot give it to you.
म त अब त्यो तर म त्यो दिन सक्दिनँ,
Nor your father nor your mother can give it to you.
न त तपाईँको बाबु न त तपाईँको आमाले तपाईँलाई दिन सक्दछन्।
It requires a personal decision tonight.
अनि त्यसको लागि चाहिँ एउटा व्यक्तिगत निर्णय आज चाहिन्छ।
And for the only remedy for your soul to be saved
अनि तपाईँको आत्माले उद्धार पाउनुपर्ने एउटा उपाय चाहिँ,
and to be transferred from darkness into His marvelous light,
अनि त्यो चाहिँ अन्धकारदेखि गजबको ज्योतिमा परिवर्तन हुनको निम्ति,
for you to stop being a sinner
अनि तपाईँले पापी हुनबाट रोकिएर
and to become son of God,
अनि परमेश्वरको सन्तान हुनको निम्ति,
and for you to stop thinking about eternal punishment
अनि तपाईँले आफ्नो अनन्तको दण्डको विषयमा सोच्न छोडेर
and have eternal blessing,
अनि अनन्त आशिष तपाईँको हुनेछ।
you have to do like this man did.
अनि तपाईँले यो मान्छेले जसो गर्यो त्यसै गर्नुपर्दछ।
And the promise of God still stands.
अनि परमेश्वरको प्रतिज्ञा अझै पनि खडा छ।
You know one thing that God cannot do?
तपाईँलाई थाहा छ परमेश्वरले नगर्ने कुरा चाहिँ एउटा छ,
God cannot lie.
परमेश्वरले कहिले झुट बोल्नुहुन्न।
And if He would say in His word,
यदि परमेश्वरले उहाँको वचनमा यसो भन्नुहुन्छ भने
believe on the Lord Jesus Christ and thou shalt be saved,
अनि प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् अनि तपाईँको मुक्ति हुनेछ।
you can take it to the bank.
तपाईँले
You can take it to the bank.
ब्याङ्कमा लान सक्नुहुन्छ,
You can take God on His word.
तपाईँले परमेश्वरलाई आफ्नो वचनमा लिन सक्नुहुन्छ।
And this moment, before we close,
अनि हामीले बन्द गर्नुभन्दा अगाडि यस घडी
even where you are sitting,
तपाईँ जहाँ बसिरहनु भएको छ,
if you would say to God,
यदि तपाईँले परमेश्वरलाई भन्नुभयो
thank you for sending the Lord Jesus for me.
मेरो लागि प्रभु येशूलाई मेरो लागि पठाउनु भएको लागि धन्यवाद,
And if you will ask the Lord Jesus,
अनि यदि तपाईँले प्रभु येशूलाई सोध्नुभयो,
I want you in my heart, open my heart, I want to receive you.
अनि तपाईँले भन्नुभयो म मेरो हृदय तपाईँको निम्ति, तपाईँलाई स्वीकार्नको निम्ति म खुला गर्दछु,
Based on the authority of the Word of God.
अनि परमेश्वरको वचनको अख्तियारको आधारमा
If thou shalt confess the Lord Jesus with your mouth
यदि तपाईँले आफ्नो मुखद्वारा प्रभु येशू ख्रीष्टलाई आफ्नो मुखद्वारा स्वीकार्नुभयो भने,
and believe in your heart that God has raised him from the dead,
तपाईँले आफ्नो हृदयमा परमेश्वरले उहाँलाई मुर्दाहरूबाट बिउताउनु भयो भन्ने कुरालाई विश्वास गर्नुभयो भने तपाईँले मुक्ति पाउनुहुनेछ।
thou shalt be saved. He that calleth upon the name of the Lord
जसले परमेश्वरको नामलाई पुकार्दछ उसको उद्धार हुनेछ।
shall be saved. There are many promises about the salvation of your soul.
अनि तपाईँको आत्माको मुक्तिको निम्ति धेरै प्रतिज्ञाहरू छन्।
And all these wonderful privileges of salvation has one key and one key alone.
अनि ती सबै प्रतिज्ञाका सौभाग्यहरूको निम्ति एउटै मात्रै चाबी छ, एउटै मात्र बिल्कुल एउटा चाबी छ।
And that key is none other but the Lord Jesus Christ.
अनि त्यो साँचो चाहिँ प्रभु येशू ख्रीष्ट बाहेक अरू कुनै पनि होइन।
So what's your decision tonight?
त्यसले गर्दाखेरि अब तपाईँको निर्णय के हो त?
You want to continue going on?
के तपाईँ यसरी निरन्तर गइरहने त?
I always say a story, it's a little sad,
अनि त्यहाँ म जहिले पनि एउटा कथा यो कथा भन्दछु,
but it makes my point valid.
तर मैले भन्न खोजेको कुरालाई चाहिँ यसले चाहिँ मान्यता दिन्छ।
In the past few years,
केही समय अगाडि,
thank you,
केही वर्ष अगाडि
we have witnessed
हामीले यो देख्यौँ,
old people die.
सबै मान्छेहरू मरिरहेको, वृद्ध मानिसहरू मरेको।
I don't have to read about it in the newspaper.
मैले त्यसको लागि अब खबरी कागजमा पढ्नु पर्दैन।
We also have witnessed
हामीले यो पनि देखेका छौँ।
that middle-aged people passed away.
अनि वयस्क पुरुषहरू पनि मृत्युमा गएको हामी देख्दछौँ।
Believe it or not, we have witnessed
अनि यो विश्वास गर्नुहोस् अथवा नगर्नुहोस्, हामीसँग यो साक्षी छ।
young men passed away.
अनि जवान मान्छे पनि जाँदा मर्दछन्।
And the saddest witness,
अनि सबैभन्दा दुःखलाग्दो साक्षी चाहिँ
we witnessed young children passed away.
अनि हामीले यो पनि देख्यौँ कि सानो कलिला बालबालिकाहरू पनि मरेको।
So what I'm telling you, my child, is this.
अनि मैले भन्न खोजेको कुरा चाहिँ के हो भने
There's no guarantee in life.
तपाईँको जीवनको कुनै पनि ठेगान छैन।
When you are going home tonight,
आज रात तपाईँ घरमा जाँदाखेरि
there is nothing to guarantee that you will not be called by a sovereign God.
अनि तपाईँलाई त्यहाँ कुनै पनि ठेगान छैन। सार्वभौमिक परमेश्वरले जहिले पनि बोलाउन सक्नुहुन्छ तपाईँलाई।
That if God called your name tonight,
मानिलिऊ परमेश्वरले तपाईँको नाम आज राति नै लिनुभयो भने
where would you spend eternity?
तपाईँले अनन्तता चाहिँ कहाँ बिताउनुहुन्छ?
For many of us here tonight,
अनि यहाँ हुने आज राति यहाँ हुने जति धेरै छौँ हामी,
if God called our name,
परमेश्वरले हामी हरेकको नाम बोलाउनुहुन्छ।
I want to assure you,
म तपाईँलाई यो निश्चय दिनौ, हामी चाहिँ स्वर्गमा हुनेछौँ।
we will be in heaven because we trusted in all what Christ has done for me.
अनि हामी किनभने हामीले चाहिँ ख्रीष्टले चाहिँ मेरो निम्ति जे गर्नुभयो ती सबै कुरा मैले भरोसा गरेँ।
Do you have this assurance in your soul?
तपाईँको प्राणमा यो निश्चय त छ।
That's the last night of a gospel as far as this location is concerned.
अनि यस ठाउँको सम्बन्धमा चाहिँ यो सुसमाचारको अन्तिम रात हो।
So you can be smart
अब तपाईँ एकदम धेरै चलाक हुन सक्नुहुन्छ
as far as God is concerned
परमेश्वर सम्बन्धित चाहिँ।
and say yes to Christ.
अनि तपाईँले भन्न सक्नुहुन्छ ख्रीष्टको निम्ति हो ख्रीष्ट भनेर भन्न सक्नुहुन्छ।
And you can be a foolish man,
अनि तपाईँ अब एउटा मूर्ख मानिस बन्न सक्नुहुन्छ,
a foolish boy, a foolish girl
एउटा मूर्ख ठिटा अथवा मूर्ख केटा अथवा मूर्ख केटी बन्न सक्नुहुन्छ।
to say not yet.
अनि भन्न सक्नुहुन्छ यसो भन्नुहुँदैछ, अहिले होइन, अहिले त होइन।
There was a person in the book of Acts.
त्यहाँनिर किनभने यहाँ प्रेरितको पुस्तकमा एउटा मान्छे थियो,
They said two statements.
किनभने त्यो जसले चाहिँ दुईवटा कुराहरू भन्यो।
When I have time, I will call you to me.
अनि उनले भन्यो कि मसँग उपयुक्त समयको बेला चाहिँ म तिमीलाई डाक्नेछु भनेर भन्यो।
And we never hear that man
अनि त्यसले गर्दा चाहिँ हामीले अब त्यो मान्छेको विषयमा फेरि फेरि हामीले पढ्न हामी सुन्दैनौँ।
ever spoke to Paul again.
अनि फेरि त्यो मान्छेले पावललाई फेरि बोल्ने कुनै पनि मौकै पाएन।
And there was another one that said,
अनि त्यहाँनिर अर्को एउटा मान्छे थियो जसले यसो भन्यो,
Thou almost persuade me to be a Christian.
अब तिमीले मलाई क्रिस्चियन बनाउने कोसिस गर्दैछौ,
And I have no apology to tell you.
अनि मसँग कुनै पनि तपाईँलाई माफी माग्नुपर्ने कुनै कारणै छैन।
We are here to persuade you to be a Christian.
तपाईँलाई क्रिस्चियन हुनुको निम्ति हामी त मनाउँदछौँ।
So make a decision.
त्यसले गर्दाखेरि तपाईँले आफ्नो निम्ति आफै निर्णय गर्नुहोस्।
Like I said, nobody can do it but you.
तर किन जसो मैले अघि नै भनिहालेँ, तपाईँको लागि निर्णय अरू कसैले गर्न सक्दैन।
So that's the grace of our Lord Jesus Christ.
अनि त्यो चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह हो।
The decision is yours tonight.
आजको रात निर्णय तपाईँकै हो।
I'm going to say for anybody with us here in the conference
अनि यहाँ जतिजना म तपाईँहरूलाई यो भन्न चाहन्छु, जतिजना यो कन्फरेन्समा हुनुहुन्छ,
that if you felt that the Spirit of God is speaking to your own soul,
अनि यदि तपाईँले यो थाहा पाउनुभयो परमेश्वरको आत्माले चाहिँ तपाईँको हृदयमा बात गरिरहनु भएको भनेर,
please speak to one of us today.
आज नै तपाईँले हामी मध्येमा जो तपाईँले बात गर्न सक्नुहुन्छ।
If there is a young man, a young woman
आज यदि कोही जवान मानिस अथवा जवान स्त्री छ भने, कोही छ भने,
That are struggling with the salvation of their soul and the security of the work of Christ,
अनि तपाईँको प्राणको मुक्तिको विषयमा अनि ख्रिस्टमा हुने सुरक्षाको विषयमा तपाईँको कुनै प्रश्नहरू छ भने
please speak to one of us
हामी मध्येमा कोहीसँग तपाईँ बात गर्न सक्नुहुन्छ।
To show you from the Word of God that once you belong to Him, you're always His.
अनि त्यसले गर्दाखेरि हामी यो देखाउँदछौँ, एकचोटि तपाईँ उहाँको हुनुभएपछि तपाईँ सदाको निम्ति उहाँकै हुनुहुन्छ।
And the last request I have for you,
अनि अन्तिम आग्रह मसँग तपाईँको निम्ति छ,
if you don't have a Bible,
तपाईँसँग बाइबल छैन भने
you come to me
म कहाँ आउनुहोस्
or come to any other.
अथवा जो कसैकोमा जानुहोस्,
Would love to give you a Bible for free.
अनि तपाईँलाई एकदम सिधैमा हामी बाइबल दिन हामी तयार छौँ।
So I'm going to pray that you will commit your life to Christ even tonight.
म आज रात पनि म यो प्रार्थना गर्न चाहन्छु, तपाईँले आफ्नो जीवन ख्रिस्टमा सुम्पनुहोस्।
So I want to thank you that moving forward,
तपाईँलाई यो धन्यवाद दिन चाहन्छु यस पछाडि चाहिँ।
and thank you that many of you were attentive.
अनि तपाईँलाई यो पनि धन्यवाद हो, किनभने तपाईँ एकदम ध्यान लगाएर तपाईँले सुन्नुभयो।
My request to you as a final word,
अनि अन्तिममा मैले भन्नुपर्ने मेरो आग्रह चाहिँ यो छ,
make the right decision tonight.
आज नै तपाईँले सही निर्णय गर्नुहोस्।
Let's close in a word prayer.
हामीले प्रार्थनाद्वारा अन्त गरौँ।